सुकुलगुंडा।
बुवा, बुवा,
फेरि के भयो भन्न।
के हुनु नि बुवा, अब म धेरै दिन यसरी सहन सक्दिनँ। हजुर बिहानै काममा जानुहुन्छ, बेलुका मात्रै घर फर्केर आउनुहुन्छ। घरमा के भएको छ कसो भएको छ केही बुझ्न चाहनुहुन्न। कसरी चल्छ हाम्रो घर यसरी?
हेर छोरी, धेरै दिन तैँले यसरी सहनु नि पर्दैन र यसरी धेरै दिन हाम्रो घर चल्न पनि चल्दैन।
किन र बुवा, हजुरले केही उपाय निकाल्दै हुनुहुन्छ र? मलाई त हजुरले केही उपाय निकाल्नु होला जस्तो त लाग्दैन बुवा।
हेर छोरी, एउटा राम्रो घर हेरेर चाँडोभन्दा चाँडो म तेरो बिहे गरिदिन्छु, बुझिस्? हेर छोरी, छोरीको जात भएपछि आफ्नो जन्म घर छोडेर कर्म घरमा जानै पर्छ। तँलाई म एउटा राम्रो घर खोजेर तँलाई म बिहे गरिदिन्छु।
मेरो बिहे अहिले गर्ने र बुवा? मेरो बिहे गरेर यो घरको समस्या समाधान हुन्छ त? लु भन्नुहोस् बुवा, मैले बिहे गरेँ भने यो घरको समस्याको समाधान कसरी हुन्छ?
छोरी, यो घरको समस्याको चिन्ता तैँले नली। यो घर यस्तै हो, यो घर यस्तै छोडिदे छोरी। यो घरको समस्या मैले त समाधान गर्न सकिनँ, तैँले के गर्छे र छोरी?
हो, तपाईँको यही नामर्दी सोचाइले गर्दा हाम्रो घर यस्तो भएको हो। तपाईँको कारणले सानीमाको आत्मबल बढेको। तपाईँले आफ्नो कुराको अलिकति पनि अडान लिन नसकेर हाम्रो घर भाताभुङ्ग भएको, बुझ्नुभयो बुवा?
हेर छोरी, जति सम्झाए पनि तेरी सानी आमाले सम्झिनेवाला छैन। मलाई अलि हतार छ, म अहिले लागेँ है।
आफ्नै बाउ त यस्तो पानी मरुवा छ, आफूले ल्याएकी स्वास्नीलाई त तलाउन सक्दैनन्, अनि हेपिहाल्छ नि सानीमाले।
अन्त कि जेठीलाई भेट्न जान लागे बेला यो धड्कनले रित्तो बाल्टी देखाइ भने खतमै पारी त। अहिले जेठीकोतिर जान उचित भएन, अब बर्बाद पारिदिएले सायद बिगार्दैन।
ओ सोल्टी, के हो पार टल्ल परेर हेरेको छ, मान्छे देख्नु पाएको छैन?
अन्त कि मान्छे त देखिने र हो, धड्कन सोल्टिनी चाहिँ देख्न पाएको थिएन नि त। अहिले देखेँ मैले, हेरिराखेँ नि त, अब गति पर्छ कि भनेर।
मलाई आज एकदम रिस उठेको छ, खासमा मलाई बोल्नै मन छैन।
अन्त कि यिनको कुरा सुन्दा नि मेरो यो टाउको कडक्क खान्छ क्या। सोल्टी र सोल्टिनीको भेट भएको छ, घुम्न कतै जाउँला, माया पिरिम लाउँला भन्ने सोचेको, अब धड्कन सोल्टिनीलाई बोल्नै मन छैन रे, किन हो?
त्यस्तै परेको छ कि सोल्टी, सोचेको जस्तो जिन्दगीमा कहिले हुँदैन रहेछ।
सोचे झैँ जिन्दगी हुँदैन क्या धड्कन सोल्टिनी। सोचे जस्तो जिन्दगी हुने भए त के को पिर हुन्थ्यो, के को चिन्ता हुन्थ्यो नि।
सोल्टी, हजुरलाई थाहा होला हाम्रो गाउँमा को कसले गाई भैँसी पालेको छ, यसो मलाई सर्र भनिदिनु न।
फेरि पनि सोल्टिनीले टाउको कडक्क हानी नै कुरा गर्नुभयो। यो सिजन भन्या नि मतलब चैत वैशाख जेठ भन्या चाहिँ पानी नपर्ने, हरियो घाँस नपाइने सिजन हो क्या। पानी त पाइँदैन भन्ने बेलामा दुध कहाँबाट पाइनु? अनि धड्कन सोल्टिनीलाई यो दुध चाहिँ किन चाहियो होला?
थाहा छैन भनेको होइन, अनि थाहा नै नहुनेलाई किन भन्ने नि?
अन्त कि थाहा भए पनि थाहा नभए पनि मैले जान लागेको काम बिगारिदिएको सायद बिगारिदिएर अब म जेठीको घरमा जाँदिनँ, पुरै लफडा पर्छ कि क्या हो, यिनले सायदै बिगारिदिने। त्यता जानुभन्दा चाहिँ नजानु नै उचित छ। के हुने हो फेरि, सायद बिग्रिगयो, म घरै फर्किन्छु अब। होस्।
हेर जुनु, लफडा त त्यो घरमा परिरहन्छ। हेर, मैले अस्ति तिम्रो दाइलाई सम्झाएर पनि पठाइदिएको थिएँ। अनि के त्यो सानी आमाले जेठीको आँखा फुटाइदिएकै हो त?
हो नि सुकुलगुन्दा दादा, मलाई जेठीले नै भनेको मेरो आँखा फुटाइदिए भनेर, तर मलाई चाहिँ कसैले नभन्नु है फुपू भनेर भन्थे।
अब आँखै फुटाइदियो हो भनेदेखि त सबैलाई भन्नु पर्यो नि। त्यतिले पनि नभए समाज राख्नु पर्यो, अझ त्यतिले पनि नभए प्रहरीलाई खबर गरिदिनु पर्यो। अनि आफ्नो आँखै फुट्दा पनि कसैलाई नभन्नु भनेर चाहिँ तिनले किन भनेको थिइन्?
किन भन्नु, अरू के हो र, त्यही सानीमाको डरले नि। अरूलाई भन्यो भने फेरि सानीमाले पिट्छे भनेर होला नि।
अनि भदैनीलाई भेटेर के भएको, कसरी आँखा फुटाइदिएको, गाउँका भद्र भलादमीलाई किन नभनेको, स्वास्थ्य चौकी अस्पतालतिर गएको कि नगएको भनेर सोधिनौ तिमीले?
सोधेको, मलाई साथ सहयोग गर्ने मान्छे कोही छैन भनेर भन्थे।
हो, त्यही भएर दुःख बाँकी त्यसले। अलिअलि रुगाखोकी लाग्ने बित्तिकै उपचार गरेन भनेदेखि पिनास भएपछि उपचार गर्न गाह्रो हुन्छ। समस्या आउने बित्तिकै समाधान गर्नुपर्छ। अब उसैले कसैलाई नभन्नु भनेकी छ भनेदेखि तिमी के खोज्न आएको त म कहाँ?
अब यो गाउँमा समस्या परेको बेलामा सहयोग गर्ने तपाईँ हुनुहुन्छ, त्यही भएर म तपाईँलाई भन्न आएको नि।
अब तिमीले भनेर खासै अर्थ छैन हेर। बरु यसो गरौँ, गाउँका भद्र भलादमीलाई राख्नु, त्यो बेलामा म पनि आइदिन्छु, अनिखेर त्यतिखेर छलफल गरौँ। छलफल गरेपछि निचोड निस्किन सक्छ के।
मैले पनि भदैनीलाई त्यही भनेको। अब त्यसले मलाई जे गर्छु म आफैले गर्छु फुपू भनेर भनी।
अब ठिकै छ त, त्यसो भने कसैलाई नभन्नु। अब हामीलाई पनि अरूले नभन्नु भनेको कुरोमा चासो लिएर भन्नै पर्छ भन्ने कुरा त भएन नि।
उसले नभने पनि यसो सहयोग गर्न मिल्दैन सुकुलगुन्दा दाजु?
मिल्न त मिल्छ होला, तर म त्यसरी काम गर्दिनँ। मलाई त स्वयं पीडित मान्छे आएर मलाई यस्तो यस्तो समस्या पर्यो, यस्तो गरिदिनु पर्यो भन्यो भनेदेखि मात्रै काम गर्छु।
उसको घरतिर यसो गएर उसले थाहा नपाउने जस्तो गरेर यसो सम्झाइदिनु मिल्दैन सुकुलगुन्दा दाजु?
हो, म जाँदिनँ। आफ्नो कामै नबाजतरी किन उसको पछि लागिराख्नु? अब ऊ आफै आएर मलाई यस्तो यस्तो समस्या पर्यो, यस्तो गरिदिनुहोस् भने अब पो जानु त। ल जाऊ, अब तिमी गएर यही कुरा भनिदेऊ। नभनिकन मान्छेको घर घरमा गएर यसो गर उसो गर, त्यता जा यता गर भनेर चाहिँ म भन्दै हिँड्दिनँ हेर।
म एकचोटि जेठीलाई भनेर आउँछु, मानी मानी फेरि म तपाईँलाई भेट्न आउँछु, नत्र भने म आउँदिनँ है सुकुलगुन्दा दादा।
जसलाई समस्या परेछ त्यही पो आउनु पर्यो त। ताप के तात्नु पर्यो नि पानी उम्लिन त। बिँड मात्रै तातेर पानी उम्लिन्छ र? अचम्म छ के।
अन्त कि जेठीलाई बिहा गर्ने केटा खोज्नु पर्यो भन्दै पो फुपू हिँडिरहनु भएको रहेछ जुनी फुपू। वास्तवमा जेठीलाई आँखामा चाहिँ के भएको हो? सानीमा चाहिँले पनि खास कुरा खोलेर गर्नु भएन। एकचोटि जेठीलाई भेट्नु पर्यो। भेट्नु त भेट्ने, तर कहाँ गएर भेट्ने त खै? घरैमा गएर भेटे पनि एकचोटि नभेटी भएन ल। घरैमा गएर भए पनि एकचोटि चाहिँ नभेटी भएन ल।
नमस्कार, ओलीजी घरमा हुनुहुन्न? अलिकति आयुर्वेदिक औषधि गरौँ कि भनेर आएको।
कहाँ घरमा बस्नु पाउनु, उहाँलाई त भ्याइ नभ्याइ छ, बिहान हिँड्नुहुन्छ बेलुका मात्रै घरमा आइपुग्नुहुन्छ। बस्दै गरौँ न।
लु, आज पनि ओलीजीसँग भेटै नहुने भो। अस्ति भेटेको थिएँ, आफ्नो समस्याको कुरै राख्न पाइनँ। आँखा धमिला धमिला छन्, टाउको दुख्छ बेला बेलामा, के भएको हो?
मलाई औषधिको विषयमा केही जानकारी छैन, जानेको भए दिइहाल्थेँ, नजानेपछि के गर्नु, जे पाए त्यही दिएर भएन।
अब नजानिकन औषधि गर्नु भएन, त्यही भएर त जान्ने मान्छे खोज्दै हिँडेको, नत्र म आफै गरिहाल्थेँ नि।
मैले त सोध्न पनि बिर्सेछु, दाजुले खाना खानुभएको थियो कि भोकै हुनुहुन्थ्यो कुनी?
खाएको यति बेलासम्म किन बसिरहन्थे र? घर नि भातै खाएर सुतिरहन्थ्यो हो नि, अरू काम नि के छ र? ल म अहिले गएँ, फेरि अर्को दिन आउनु पर्ला।
अब आएको बेलामा एकछिन बसेर भेटेर नै जानुहोस् न दाजु। ए साँच्ची जेठीको आँखामा चाहिँ के भएको नि? हेर्न आउला आउला भनेको, यी गाईको धन्दाले एकछिन फुर्सद छैन, आउनु पाएकै छैन भने।
अहिले किन जानु पर्यो भनेको, दाउराले आँखामा लाएछ, अस्ति स्वास्थ्य चौकी लगेर लिएर आएको, ठिक हुन्छ रे, चिन्ता मान्नु पर्दैन। भ्याइ नभ्याइ यहीँ छ, यसो फुर्सदको बेला गए भइहाल्यो नि।
ए सल्ती, यता सुन त, तिमीलाई एउटा कुरा भन्नुपर्ने थियो।
अनि भन्नु नि त हो, भन्नुलाई पैसा तिर्नु पर्दैन। फेरि तपाईँले भनेको कुरा मैले मानिहाल्नुपर्छ भन्ने पनि छैन क्यारे। कुरो के हो, म सक्ने भए सक्छु भन्छु, नसक्ने भए सक्दिनँ भन्छु। भन्नु नि त खास कुरो के हो?
हाम्रो भदैनी केटीको बिहे गरिदिनु पर्यो, एउटा राम्रो खालको केटा खोजिदिनु पर्यो क्या सोल्टी।
होइन, यो राम्रो खालको केटा भने चाहिँ कस्तो हो? यसो सिङ उम्रेको कि पुच्छर भएको कि कस्तो खालको हो राम्रो भने, कि ढाका टोपी लाउने भने कि? लु भन्नु त, राम्रो खालको केटा भने चाहिँ कस्तो हो?
अब राम्रो भनेको कस्तो नि, अब जाँड नखाने, चुरोट बेडी नखाने, जुवा तास नखेल्ने, राम्रो कुल घरानको यसो जागिर भएको केटो हेरिदिनु भने नि।
यिनको कुरा सुन्दा नि मेरो यो टाउको कटक्क खान्छ क्या। अब नखाने नपिउने मान्छे नै पाइँदैन क्या। मान्छे पाइँदैन भन्दा पनि नखाने नखेल्ने नपिउनेलाई त मान्छे नै होइन जस्तो गरिदिइसके अहिलेका मान्छेहरूले। पाइँदैन क्या त्यस्तो केटा चाहिँ।
त्यही भएर त खोजिदिनु पर्यो भनेको। अब जता पनि भेटिने भएदेखि त किन तपाईँलाई खोजिदिनु पर्यो भन्थ्यो र नि।
लु तपाईँले खोजे जस्तो केटा चाहिँ म भेट्न सक्दिनँ, यो काम म गर्न पनि सक्दिनँ। तपाईँले खोजे जस्तो केटा भेट्नुलाई त यो ग्रहमा, पृथ्वी ग्रहमै पाइँदैन, अर्कै ग्रहमा गएर खोज्नुपर्ने जस्तो छ। अब म अर्को ग्रहमा जानै सक्दिनँ, अनि कसरी केटा भेट्नु ल भन्नु त?
अब त्यति पनि गर्न सक्दैनौ भने अब के चाहिँ गर्छौ त भन त।
अन्त कि म अरू काम जे पनि गर्न सक्छु, यो यसरी केटासेटा खोज्ने काम चाहिँ म गर्न सक्दिनँ ल।
ल त नसक्ने भए म गएँ।
हेर न रिसाएको, यिनको कुरा सुन्दा नि मेरो यो टाउको कटक्क खान्छ। केटा खोज्नु सक्ने भए यिनैले खोजे भइहाल्यो नि, मलाई किन खोज्नु पर्यो भनेर अराइरह होला भने कुरा सुन्दा पनि आत्तिरिका मुडै खराब गरिदिने यिनले।
सुषमा भाउजू, सुषमा भाउजू,
हजुर,
एकछिन बाहिर आउनु न,
को होला? एकछिन बस्दै गर्नु है, म आइहालेँ।
हतार छ कि भाउजू, आउनु न छिटो। लु लु सुषमा भाउजू, मलाई जम्मा एक बाल्टिन दुध दिनु न, कति पर्छ बरु म पैसा अहिले गनिदिइहाल्छु।
यति बेला आएर पनि दुध पाइन्छ त, अलि बिहानै आउनुपर्छ नि। अनि यत्रो बाल्टिनभरि दुध चाहिँ किन चाहियो नि?
आज मलाई किन किन एक्कासी खिरको सम्झना आयो कि, अनि यो गाउँमा फेरि धेरै गाई पाल्ने पनि हजुर नै हो, त्यसैले बाल्टिन बोकेर हजुरकोमा दुध लिन आएको।
सुन धड्कन, यति बेला आएर दुध पाइँदैन। दुध बेच्ने हो कि ठेकीमा हाल्ने हो कि बिहानै गरिन्छ। अनि दुध चाहिने भए अघिल्लो दिनै खबर गर्नुपर्छ कि 2-4 दिन अगाडि नै भनिराख्नुपर्छ मलाई?
2-4 दिन अगाडि मलाई खिर खानु मनै लागेको थिएन, आज एक्कासी खानु मन लाग्यो त मैले के गर्ने?
अनि भन्ने बित्तिकै कहाँ दुध पाइन्छ त धड्कन? खै आकाशबाट पानी परेको पनि छैन, हरियो घाँस पलाएको पनि छैन, गाई पनि दुईटा मात्रै छ, दुधै छैन भने के गर्नु?
घाँस र पानीको मलाई बाल मतलब, मलाई खिर खानु मन लाग्यो त मैले के गर्ने?
अब तिमीलाई मतलब नभए पनि गाईलाई मतलब छ नि। हरियो परियो खान नपाइकन गाईले धेरै दुध दिँदैन।
भाउजू यसो गरौँ न, मलाई खिर खान मन लागिगयो, अरू कुरा छोडिदिउँ, त्यो दुइटै गाईको दुध दुनु न है, कति आउँछ त्यति लान्छु, मलाई यो बाल्टिनभरि चाहिँदैन।
के हावा कुरा गरे भने भर्खरै दुहेको दुध घरिघरि दिन्छ त भने, अब भरे एकैचोटि दुने हो।
कस्तो रड्डी नगर्नु न भाउजू, तपाईँको दुध त्यसै मागेको हो र झन् पैसा दिन्छु भनिरहेको छु, कस्तो खालको भाउजू पनि। बिहान बिहानै कस्तो लोद्दर आज रड्डी भयो।
कस्ता कस्ता मान्छे नि आउँछन्, दुध पनि घरिघरि दुन मिल्छ र के धाराको पानी हो र भने अचम्म अचम्म छ भने।
एकचोटि चाहिँ जेठीलाई फोन गर्नु पर्यो। वास्तवमा जेठीलाई के भएको रहेछ, नत्र भने मेरो यो टाउको कटक्क खाएर नि भयो।
हेर फेरि कसले फोन गरेको फेरि यतिखेर? हेलो,
हेलो जेठी,
को बोल्नु भएको?
म सोल्टी बोले क्या, तिम्रै सोल्टी। को बोल्नु भयो भनेर सोधिरहनु पर्छ त? यो मेरै नम्बर हो, यसो सेभ गरेर राख, कहिले काहीँलाई काम लाग्न सक्छ क्या।
फोन नम्बर काम लागेर के गर्नु, मान्छे कहिले काम नलाग्ने भयो।
कस्तो काम नलाग्ने भने क्या तिमीले? म त काम लाग्छु नि, तिमीले कामै अराएको छैन। काम नलाग्ने भनेर हुन्छ त? लु भन मैले के गर्नु पर्यो? म त त्यस्तै पऱ्यो भने त यो देशै हल्लाइदिन्छु नि। तिमीले अहिलेसम्म मलाई यसो गर्नु पर्यो भनेर भनेकै छैन। त्योभन्दा पहिला मलाई के भन भने तिम्रो आँखामा वास्तवमा के भएको हो त्यो चाहिँ भन न।
के हुनु नि, सानीमाले झन्डै फुटाइदिएकी थिइन् आँखा। अहिले स्वास्थ्य चौकी लगेर ब्यान्डेज गरेर राखिरहेछ। झन्डै मरेको नि म त।
अन्त कि तिम्रो सानीमाले ट्याक्कै आँखामै ताकेर हाने हो त भने?
नहाने भए किन फुट्थ्यो त मेरो आँखा? तिमीलाई मेरो विश्वास छैन?
पहिला यसो गर त, तिमी तिम्रो सानीमालाई चाहिँ के गर्नुपर्ने हो पहिला त्यो भन त। मैले तिनको टाउको कडक्क दुखाइदिनु पर्ने हो भन त, के गर्नुपर्ने हो पहिला?
के गर्नु नि, तिनले मेरो आँखा फुटाइदिन्। तिनको पनि दुईटा आँखा फुटाएर तिनलाई अन्धी बनाइदिनु पर्यो क्या। तिनले त मेरो एउटा मात्रै आँखा फुटाएछिन्, तिनको त दुइटै फुटाउनु पर्यो नि।
अहिले आइहालौँ त म, लु भन त। तिमीले आइज भन्यो भने म तुरुन्तै हाजिर भइहाल्छु।
खोइ कहिले आउने हो, केले हान्ने हो मलाई थाहा छैन, तर तिनको दुइटै आँखा फुटाइदिनु पर्यो। ला सानीमा आइन् जस्तै छ। ल ल ल फोन राख्नु न, अहिले फेरि मेरो अर्को आँखा पनि फुटाइदिनु बेर लाउँदिनन् तिनले। ल फोन राखिहाल्नु ल।
ए तिरिका हो, ठुलै लफडा परेर टाउको कडक्क खान्छ कि क्या हो?
नमस्ते दर्शकवृन्द, म चिनिकाई शाक्य, यो सुकुलगुण्डा निर्माता र अब सुकुलगुण्डा सिजन 2 हामी अर्को लिएर आउँदैछौँ।
नमस्कार, म कलाकार सुषमा सिलवाल। अब हामी सुकुलगुण्डा सिजन 2 लिएर आउँदैछौँ। पहिला जसरी माया गरिदिनु भएको थियो, अब आउने सिजन 2मा पनि त्यसै गरी माया गरिदिनु होला। म सुषमा त्यही क्यारेक्टर त्यही नाममा आउँदैछु। पहिलाको जस्तै मन पराइदिनु होला। धन्यवाद।
नमस्ते, म लक्ष्मण चौलागाई। सुकुलगुण्डाको सिजन 2 आउँदैछ। म त कस्तो छु भने यहाँनिर बुढीले हेपेको छ। बुढीले जे भन्यो हस्, जे भन्यो हस्, बुढीले र्याइँ र्याइँ भमाकी छ। मैले जे भन्ने हस् भनेर आउँदैछु। तपाईँहरूले साह्रै मन पराइदिनु भएको छ। जे छ म त्यसमै आउँछु। तपाईँहरू ढुक्क हुनुभयो, जसरी हेर्नुभएको छ त्यसरी नै हेरिदिनु होला। के के सब्सक्राइब सेयर के के भन्छन् त्यो मलाई चाहिँ थाहा छैन दर्शकबिन, हजुरलाई थाहा छ। हजुरलाई भनिरहनु पर्दैन त, घन्टी पनि बज्छ अरे है त। हस् त, नमस्ते।
मानवीभर छरेर बस्नुभया मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। मेरी सानछोरी सुषमासँग मैले गाउँको वक्त ल्याइन यो क्यारेक्टरमा जातिमिति मुल्क दुनियाँलाई बाँड्दै मार्दै हर्दा हर्दै म चाँडो सिजन 2 आऊ कतै भन्छ। सिजन 2मा पनि तपाईँहरू माझनु यस्तै नाम्रा नाम्रा प्रस्तुतिको साथमा सुकुलगुण्डाको सिजन 2 ल्याइकन नयाँ नामका साथमा हामी आउँदैछौँ। पक्ष पक्षमा हामीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब राम्रोसँग गर्न भने कति पनि नभुल्नुहोला। नमस्कार।
नमस्कार दर्शकवृन्द, सुकुलगुण्डा टेलिफिल्ममा चाहिँ मैले लेखन निर्देशन गरे यहाँहरूलाई थाहा छँदैछ। अत्यधिक माया गरिदिनु भएको छ। माया पाउँदा पाउँदै पनि यो सिजनलाई छोडेर हामी जाँदैछौँ। हामीले अर्को सिजन लिएर आउँदैछौँ। सबैजना व्यक्तित्वहरूले बोलेको कुरा यहाँले सुनिसक्नु भएको छ। हाम्रा निर्मातादेखि कलाकारसम्मको कुरा सुनिसक्नुभयो। यो सिजन यहाँहरूले मन पराउँदा मन पराउँदै हामीले स्थगित गरेर अर्को सिजन 2 सुकुलगुण्डा लिएर आउँदैछौँ। नाम पनि परिवर्तन हुनसक्छ, क्यारेक्टर थोरै परिवर्तन हुनसक्छ होला। यहाँहरूले जसरी सुकुलगुण्डालाई माया गरिदिनु भएको छ त्यसै गरी आगामी आउने टेलिफिल्मलाई पनि माया गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। यसमा चाहिँ मैले अलिक थोरै क्यारेक्टर चेन्ज गरेको थिएँ, बोल्दाखेरि अलिक मेरो बोली फरक थियो। सुन्दा पनि मेरो यो टाउको कडक्क खायो क्या, अलि राम्रो कुरा गर न भन्ने खालको चाहिँ मैले गरेको थिएँ। अब भने यस्तै आउला नआउला आगामी एपिसोडमा यहाँहरूले देख्न पाउनुहुनेछ। यहाँ हामीले यसरी 70 भागसम्म पुऱ्याएर फेरि अर्को बनाउनु पाउँदा पनि हामी एकदमै हर्षित छौँ र सबैजना हाम्रा कलाकारका साथीहरू, प्राविधिक साथीहरू, त्यसै गरी क्यामेरामा अनिल जेसी बुलेट धेरै सहयोग गर्नुभएको छ। धेरैतिरबाट साथ सहयोग हामीलाई प्राप्त भएको छ। यो भैँसेपाटीको वत्सला देवीको मन्दिरमा हामीले ठाउँ ठाउँमा सुटिङ गर्दा यहाँका स्थानीयहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूलाई सबैजनालाई यो टिममा प्राविधिकदेखि लिएर हाम्रा कलाकारका साथीहरूदेखि लिएर निर्माता सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो सिजन सकिएको र आगामी एपिसोडमा अर्को हप्तामा यही समय यही दिन हामी सुकुलगुण्डाको सिजन 2 लिएर आउनेछौँ भन्दै अहिले भने बिदा माग्न चाहन्छु।